घरमा प्रयोगविहीन बनेका सिडी डिस्क, ब्याडमिन्टन र्याकेटको खोल, पुराना कपडा, डोरीका टुक्रा, पानीको बोतल, क्यान लगायतका वस्तुबाट बनेका सामग्रीलाई दर्शकले रुचिपूर्वक अवलोकन गरेका छन्। घरायसी प्रयोगविहीन वस्तुमा सिमेन्ट, पेन्ट, डोरी, कपडाका बुट्टा प्रयोग गरेर आकर्षक सजावट सामग्री बनाई प्रदर्शनीमा राखिएको छ। यस्ता सामग्रीले हस्तकलाको प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। विभिन्न घरमा प्रयोग नभएर यत्रतत्र फालिने सामग्री र अफिस काममा प्रयोगविहीन बनेका वस्तुको उपयोग गरिएको व्यवसायी बताउँछन्। दर्शकले रुचिपूर्वक अवलोकन गरी यस्ता सामग्री खरिद गर्दा व्यवसायी उत्साहित भएका छन्।
स्टल लगाएको छु। यो सबै ह्यान्डिक्राफ्टहरू हो, ह्यान्डमेड हो, रिलेटेड बुद्ध हो। अनि यसमा चाहिँ म्याक्सिमम् मटेरियलहरू मैले वेस्टेजहरू युज गरेको छु। लाइक अब कपडाहरू भयो, पुरानो टल्सहरू भयो, वेस्ट जुन कार्पेन्टरकोमा काठको टुक्राहरू हुन्छ तिनीहरू भयो, अनि वेस्ट प्लास्टिकको डब्बाहरू भयो, तिनीहरूलाई मिलाएर यो क्रिएसनहरू मैले गरेको छु। अनि दर्शकवृन्दहरूले धेरै यसलाई मन पराइरहेछन्, धेरैजनाले किनी पनि रहेछन् र धेरैजनाले यसलाई एक्सप्लोर गरिरहेछन् एकदम नौलो केही क्रिएसन भनेर, र यसको राम्रो एउटा लेभलमा चाहिँ प्रमोसन भइरहेछ यो एक्जिबिसनमा।
यसरी निर्मित सामग्रीमा बुद्धका आकर्षक मूर्ति, घरायसी सजावटका सामग्री, फुलदानी, पेन होल्डर लगायतका छन्। ती सामग्रीको मूल्य न्यूनतम 150 देखि 35,000 सम्मका छन्। अन्यत्र पनि खेर जाने सामग्रीको उपयोग गर्न सके एकातिर सरसफाई र अर्कातिर पुँजी निर्माणमा सहयोग पुग्नेछ। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।